गान्तोक निवासी श्री हिस्से भोटियाज्यू, यहाँलाई जोरथाङ फुटबल एसोसिएसन साथै सम्पूर्ण खेल प्रेमी दर्शक महानुभाव साथै जोरथाङ्गे
जोरदारले सेलिब्रेसन भइरहेको छ अहिले।
जोरथाङको खेल मैदानमा आज
20 लाख रुपियाँको
यो final champion of the champion प्राप्त गर्नुहुने नोङ्सोङ एससी शिलङ।
सेलिब्रेटिङ मोडमा रहेको जानकारी म तपाईँलाई दिइराखेको छु लगातार रूपमा जोरथाङको खेला मैदानबाट। यहाँ हेर्न सक्नुहुनेछ जस्तो च्याम्पियन बनेको शिलङको
नोक्सेङ एससी शिलङको खेलाडीहरू एकदम खुसी छन्। 20 लाख रुपियाँको चेक अनि साथै गोल्ड कप पनि उहाँले प्राप्त गरिरहनु भएको छ।
B plus.
अहिले पनि तपाईँले देख्दै हुनुहुन्छ यहाँनिर रनर अप टिमलाई।
बिएसएफ जलन्धरका टिमले अहिले भने
Are very grateful to you for your
उहाँलाई मेडल वितरण भइरहेको छ। आजको यो फाइनल खेलमा शिलङको टिमले एक गोल लगाएर विजय हासिल गरिसकेको छ र आजको विनर टिमलाई 20 ल्याक्स अनि साथै रनर टिमलाई 10 ल्याक्स रुपिस अनि साथै वन्डरफुल ट्रफी वितरण हुनेछ।
यहाँको उत्कृष्ट प्रस्तुतिले जोरथाङ माघे मेलाको गरिमा बढेर गएको छ र जोरथाङ फुटबल एसोसिएसन साथै जोरथाङ माघे मेला आयोजक समिति यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछ। बीएसएफ जलन्धरका टिम फाइनलसम्म आइपुग्नलाई अति नै राम्रो खेला प्रस्तुत गर्नुभएको छ। यहाँहरूको तालीको कमी भएको जस्तो छ, प्लिज यहाँहरूले हाम्रो तालीले नै यो कार्यक्रम अझ रोमाञ्चक बन्दै जानेछ।
लगातार रूपमा यहाँनिर जस्तो प्रकारले मेडल डिस्ट्रिब्युसन भइरहेको छ। यो छ बीएसएफ जलन्धरका खेलाडीहरूलाई आयोजक समिति तथा आजको मुख्य अतिथिहरूबाट सम्मान स्वरूप मेडल डिस्ट्रिब्युसन भइरहेको छ। हामी तपाईँलाई लाइभ प्रसारण देखाइरहेका छौँ जोरथाङको खेला मैदानबाट। टिम म्यानेजर जलन्धर एफसीका। जस्तो प्रकारले हामी देख्न चाहन्छौँ, देख्न सक्छौँ लगातार रूपमा।
Stage to receive their check
अहिले भने Check साथै ट्रफी रिसिभ गर्नको लागि रनर अप टिमलाई
and trophies. Only this time.
Runner up team BSF जलन्धरले
Receiving from Honorable MLA,
उहाँको
Chief guest of today's program.
Receive भइरहेको छ।
चेक साथै बीएसएफ।
सबैले ताली मजाले बजाउनु।
अब भने विनर टिम शिलङका टिमहरूले मेडल रिसिभ गरिरहेको छ। अहिले भने नोङ्से एससी शिलङबाट मेडल रिसिभ गरिरहेको छ मुख्य अतिथिको बाहुलीबाट।
तपाईँहरूको तालीको कमी यहाँ महसुस भइरहेको छ। यति रमाइलो खेल सम्पन्न भयो र खेलाडीहरूलाई हामीले फेरि अर्को साल पनि सिक्किम आउँ, तालीको साथमा यहाँहरूको हौसला बढाउने काम हामी अवश्य गर्नेछौँ।
टुर्नामेन्ट पनि यहाँनिर छ भनेर लाग्दैछ। टुर्नामेन्ट कसको हातमा पर्ने भनेर उत्सुकता सबैलाई जनाएको छ। तपाईँलाई लाइभ प्रसारण देखाइराखेका छौँ लगातार लगातार रूपमा। तपाईँले हेरिराख्नु भएको छ, हामीसँग च्याम्पियनको बनिसकेको छ भने शिलङ एससी, शिलङ नोक्से एससी उत्कृष्ट खेला प्रदर्शन गरेर आज भने आफ्नो असल प्रदर्शन गर्दै फाइनलमा प्रवेश मात्र होइन, च्याम्पियन बनिसकेको छ। 11 All India Chief Minister International Gold Cup Football टुर्नामेन्टको champion बन्न सफल बनेका खेलाडीहरू नोक्सेका खेलाडीहरू उत्कृष्ट प्रदर्शन गरेका छन्।
र यस पछाडि म्यान अफ the टुर्नामेन्टको एनाउन्समेन्ट हुन लागेको छ। तपाईँहरूको
म्यान अफ the टुर्नामेन्टको एनाउन्समेन्ट हुन लागेको छ।
एक्साइटमेन्ट, तपाईँहरूको इच्छा, तपाईँहरूले पनि गेस गर्नुभएको होला। यहाँहरूलाई हामी अवश्य बोलाउनेछौँ।
म्यान अफ the टुर्नामेन्टको लागि एनाउन्समेन्ट हुन आँटेको छ।
हेलो, र this time टुर्नामेन्टको
man of the tournament कसले दिने हो, कसले पाउने हो, को भाग्यमानी बन्नु सक्छ आजको यस दिनमा? अब बन्न गइरहेको छ, जसमा एउटा गाडी रहेको छ, गाडी राखिएको छ। त्यो गाडी
Man of the tournament.
अहिले भने गेस गरिरहनु भएको छ सबैले र नाम आइसकेको छ आयोजक समितिकोमा। र अब भने यो जुन चाहिँ गाडी राखिएको छ, त्यो म्यान अफ the टुर्नामेन्टले प्राप्त गर्नेछ।
गाडी अगाडि आइसकेको
यो 11th All India Chief Minister Gold Cup Football टुर्नामेन्टको
All India Chief
जुन चाहिँ यो गाडी छ, म्यान अफ the tournament हुने व्यक्तिले प्राप्त गर्नेछ।
गाडी
पुरस्कार हासिल गर्नुभएको छ।
नौसौ एससी शिलङको खेलाडीले यो गाडी है अब जित्न सफल बनेका छन्।
We wish for your further progressive journey in the
Jersey number 17.
field of football, and we wish very congratulations to you for your man
खुसी छन्, बधाई छ Jersey number 17, man of the tournament. हिस्से भोटिया उहाँले दिनुभएको छ यो एउटा टोकन अफ लभ, जुन चाहिँ म्यान अफ the टुर्नामेन्टलाई उहाँले पाउनुभएको छ।
Kindly
अब भने champion of the च्याम्पियनलाई trophy वितरण गर्नु गइरहेको छ।
in front of stage to Cash prize and trophy to Nokse SC. र यो ऐतिहासिक पल जेएफएद्वारा आयोजित
20 लाख रुपियाँको चेक अनि साथै ट्रफी
Gold Cup football tournament
receive गरिरहनु भएको छ नोक्साङ एससी शिलङको खेलाडीले।
जोरदार सेलिब्रेसन भइरहेको छ
जोरथाङको खेल मैदानमा आज
20 लाख रुपियाँको
यो final champion of the champion प्राप्त गर्नुहुने नोक्साङ एससी शिलङ।
सेलिब्रेटिङ मोडमा रहेको जानकारी म तपाईँलाई दिइराखेको छु लगातार रूपमा जोरथाङको खेला मैदानबाट। यहाँ हेर्न सक्नुहुनेछ, च्याम्पियन बनेको शिलङको सम्पूर्ण
नोक्साङ एससी शिलङको खेलाडीहरू एकदम खुसी छन्। 20 लाख रुपियाँको चेक अनि साथै गोल्ड कप पनि उहाँले प्राप्त गरिरहनु भएको छ। Once again, congratulations, Nokseng SC Shillong.
Cash प्राइजको साथमा। नानी हराएको सूचना छ। सुषमा लिम्बू,
17 नम्बर है।
54 वर्षीय।
17 नम्बर आयो कि?
यदि कसैले तपाईँहरू भेट्नुभयो भने।